इन्डियन गोर्खा जनशक्ति फ्रन्टका संयोजक अजय एडवर्ड्सद्वारा सञ्चालित एडवर्ड्स फाउन्डेसनको मुख्य सहयोग तथा क्षेत्रवासीहरूको श्रमदानबाट निर्माण गरिएको बालुवाबास स्काई वक जाने नाली डाँडा गाउँको बाटो शुक्रबार उद्घाटन गरियो। फाउन्डेसनका संयोजक अजय एडवर्ड्सको मुख्य उपस्थिति तथा उनैको बाहुलीबाट बाटो उद्घाटन गरियो। कार्यक्रममा एडवर्ड्स बाहेक श्रीमती एडवर्ड्स, इन्डियन गोर्खा जनशक्ति फ्रन्टका नेता एनबी खवास, सभासदहरू प्रतिम सुब्बा, रोबर्ट छेत्री लगायत केन्द्रीय नेतृत्वगणसँगै सर्वसाधारणहरूको विशेष रूपमा उपस्थिति रहेको थियो। कार्यक्रममा बोल्दै एडवर्ड्सले आफूहरू केवल नरिवल फुटाउने मात्रै होइन, व्यावहारिक रूपमा काम गर्ने भएकोले कथनी भन्दा करेनीमा विश्वास गर्ने बताए। याद रहोस्, लगभग 3 महिनासम्म निरन्तर श्रमदान गरेर यो बाटोको निर्माण कार्य पूरा भएको हो भने यस बाटो निर्माणले बालुवाबासको पुलसम्म आवात जावत गर्ने सर्वसाधारणसँगै विशेष पर्यटकहरूलाई पनि सुविधा हुनेछ।
विशेष बालुवाबासको दुईटै पुल बनियो।
हजुर,
अनि आज यो बालुवाबाससम्म पुग्ने नाली डाँडा रोड पनि आज उद्घाटन गरियो। कतिको खुसी हुनुहुन्छ?
एकदमै खुसी छु। अनि यहाँको बासिन्दाहरूलाई, पर्यटकहरूलाई, यहाँबाट यातायात गर्नेहरूलाई उहाँहरूको सुरक्षा सधैँ होस् यो बाटोले, यो ब्रिजले, दैवले सधैँ यो बाटो ब्रिजले गर्दाखेरि यो क्षेत्रलाई उन्नति होस् भन्ने यही प्रार्थना। अनि म एकदमै खुसी छु। अनि श्रमदाताहरूलाई होइन, यो मैले जे गर्छु सजिलो काम हो, अलिकति सिमेन्ट पठाउनु, अलिकति के सजिलो काम, तर मेन चाहिँ यस्तो टनटन घाममा, यस्तो पानी झरीमा श्रमदाताहरू अनि क्याप्टन, रिटायर्ड क्याप्टन साहबलाई चाहिँ, जसले चाहिँ यहाँको यो बाटोको कम्बर कसेको थियो, उहाँलाई चाहिँ धेरै धेरै एउटा उहाँको लिडरसिपमा बधाई। अनि म गर्व गर्छु कि यस्तो लिडरहरू जो चाहिँ आइजिजिएफबाट नेतृत्व त दियो नि त होइन, तर ठुल्ठुलो कुरा होइन, साधारण भुइँमा होइन फरुवा बेल्चा चलाएर आफ्नो गाउँ अनि आफ्नो क्षेत्र सुधार गर्ने उहाँहरूलाई देख्दाखेरि म अवश्य के ठान गर्छु भन्दाखेरि जनताले होइन यस्तो खाले नेतृत्व जसले चाहिँ बाचा मात्रै होइन, जसले चाहिँ आश्वासन मात्रै होइन, तर गरेर काम देखाउने नेतृत्वको खाँचो चाहिँ हाम्रो गोर्खा जाति अनि यो पहाड अनि यो क्षेत्रलाई एकदमै दरकार, क्याप्टन महेन्द्र जस्तो हामीलाई दरकार छ भन्ने यो भान हुन्छ।
अच्छा, त्यो बालुवाबास ब्रिजको नजिकमा जुन चाहिँ तीन पुल छ है, त्यसको पनि तपाईँले एउटा भिजन राख्नु भएको थियो, के कस्तो छ?
पक्का अहिले हाम्रो जुन चाहिँ बालाबासको फर्स्ट फेज मात्रै तुरेको हो, त्यहाँदेखि हामीले त्यहाँ अलिकति एडभेन्चर त्यहाँ जहाँ रक फेस छ होइन, त्यो चाहिँ हामीले सोचेको थियो एचएमआईसँग गएर त्यहाँ चाहिँ वाल क्लाइम्बिङ टुरिस्टहरूको लागि त्यो तिनवटा पिलर जुन चाहिँ अधुरो ब्रिज बनाउने एमपी साहबको टाइममा त्यहाँ चाहिँ हामीले एउटा कफे सोचेको छौँ होइन। अनि यो सबै हामीले सोचेको छौँ। अनि बिचमा चाहिँ यो सबै सोच विचारलाई चाहिँ भाँजो हाल्ने काम पनि भयो। डिएमको अफिसमा मिटिङ भयो, जिटिए डिएम, अनि बालाबासमा चाहिँ आइन्दादेखि चाहिँ यस्तो काम नगर्ने, यो चाहिँ टुरिज्मले गर्छ, डिजिएचले जिटिएले गर्छ, वेस्ट बेङ्गल ब्लकले गर्छ भन्ने एउटा भाँजो हाल्ने काम गर्यो। तर एउटा सिङ्खा यतादेखि उता पनि सारेको छैन। यहाँ एजी न्युजको भाइ हाम्रो भरतको न्युज गर्दाखेरि त्यो एउटा सोम जाने पुल पनि त्यहाँबाट झरेर उसको स्पाइनल कर्ड इन्जुरी भयो। त्यहाँ पनि के गरेको छैन, त्यो पुलैमा के गरेको छैन, बिमारीलाई के गरेको छैन, त्यो पुललाई जस्तो थिए त्यस्तै छ होइन। सो यस्तो अवस्थामा होइन हामी अब उनीहरूलाई पर्खिरह्यो भने त यहाँ त डाँडा काट्छ हामीले। सो हामी यसमा रोक्दैनौँ। बालाबासको जुन चाहिँ भिजन हामीले प्लेस गरेको छ, सामने गरेको छ, यो जुन चाहिँ मैले भने यो आउँदो दिनमा हामी आफ्नै श्रमदानले गर्छौँ।
म मेरो दिलबाट चाहिँ यो भन्न चाहन्छु र श्रीमान अजय एडवर्डजीको एउटा पहलमा जसले चाहिँ 800 बेग सिमेन्ट दिएर यो बाटोलाई आज फत्ते गराइदिनु भयो र हामी सम्पूर्ण यस क्षेत्रको 11वटा समाज लगाएर यसमा अब बिजनबारी, पुलबजार, मेम पाइबुङ, सिङतामले पनि हामीलाई काफी मद्दत गर्नुभएको छ। र मेरो सोच र मेरो विचारमा चाहिँ यो बाटो चाहिँ एउटा टेम्पेरेरी मात्रै हो आजको दिनमा, टेम्पेरेरी मात्रै। किनकि भनिन्छ समय परिवर्तनशील छ, समय हमेसा परिवर्तन नै रहन्छ। किनकि उदाहरणको रूपमा मेरो बाउको टाइममा अर्कै समय थियो, आज म यो ठाउँमा आएँ, यही गाउँमा, यही ठाउँमा, यही कमानगाडीको बुट्टामै छु, तर समय निकै परिवर्तन भएर गएछ र समय परिवर्तनशील छ। मेरो लागि यो बाटो टेम्पेरेरी हो, अवश्य यो बाटो कालो बनाउँछु भन्ने चाहिँ मैले एउटा सोच लिएको छु। यसलाई कालो बाटो बनाएर यहाँनिर सोलर लाइट लाउने चाहिँ मैले प्रतिबद्ध गरेको छु। सायद निश्चय नै त्यो समयमा म पक्का गर्छु। यो एउटा मेरो यो समस्त क्षेत्रवासीमाथि मेरो यो प्रण पनि हो, उहाँहरूमाथि मेरो यो वादा पनि हो, अनि यो मेरो वचन पनि हो। तर समयलाई पर्खिनुपर्छ, समय छिटो नै परिवर्तन हुन्छ। हामीलाई म जान्दछु, म बुझ्दछु, समय परिवर्तनशील छ र सबैले यस्तै राम्रो कुरामा चाहिँ आएर हात बटाइदिनुहोस् हैन। हामी सबै एक भएर कसैलाई पर कसैलाई तर गर्ने काम नगरौँ। भिक्टिमाइज भन्ने जुन चाहिँ एउटा सिस्टम छ त्यसलाई चाहिँ हामीले त्याग गरौँ मनबाट, दिलबाट, आफ्नो मस्तिष्कबाट नै। र हामी सबै मान्छे नै, चाहे रातो होस्, चाहे कालो होस्, चाहे हरियो होस्, चाहे पहेँलो होस्, चाहे टाटेपाङ्ग्रे होस्, सबै मिलेर आफ्नो ठाउँ र क्षेत्रको चाहिँ विकास गरौँ। यही नै मेरो एउटा उद्देश्य र मेरो सोच छ।
नमस्कार सम्पूर्ण यस च्यानल हेरिबस्नुभएको सम्पूर्ण महानुभावहरूमा है। विशेष आज 13 तारिक जुलाईको दिन, सरी माफ गर्नु होला, जुनको दिन यो लोअर चुङथुङ नालीडाँडा अन्तर्गत पर्ने एउटा नालीडाँडा गाउँ छ है, जुन गाउँको चाहिँ एउटा हाम्रा समाजसेवी श्रीमान अजय एडवर्डको पहलद्वारा बाटो बनाइदिने कार्यक्रम भइरहेको छ है, भइरहेको थियो। मोटामोटी यो बाटो विशेष गरेर सोमसिङताम जोड्ने भन्नुको साथसाथै जुन चाहिँ एउटा बालुवाबासमा स्काई वक बनिएको छ, त्यो स्काई वकलाई विशेष ध्यानमा दिँदै एउटा 1 किलोमिटरको बाटो जुन चाहिँ एउटा श्रमदानको हिसाबमा पूर्ण तयार भइसकेको जानकारी सँगसँगै आजको यस बाटोको विधिवत उद्घाटन पनि हाम्रा श्रीमान अजय एडवर्डको बहुलीबाट गर्न सक्षम भएका छौँ। र यो बाटो चाहिँ किन अनि कसरी भन्नको अब यो के हो भन्ने विशेष कुरामा चाहिँ यो जुन चाहिँ एउटा नालडाँडाको बाटो छ, यो चाहिँ हुन एउटा पुर्ख्यौली बाटो हो, जुन बाटो चाहिँ अब सोमसिङताम लगायत यहाँबाट पैदल यात्रा, दार्जिलिङको यात्रा, दार्जिलिङबाट आउनेहरूको यात्रा, पुलबजार, बिजनबारी, गोक लगायत सम्पूर्ण बस्ती भेगलाई एउटा जोड्ने एउटा बाटो हो है। र यो बाटोमा धेरै वर्ष अगाडि एउटा अब यो एउटा कच्चा बाटो भएर मान्छेलाई आउजाउ गर्न असुविधा थियो र यो असुविधालाई ध्यानमा राख्दै अझ एउटाको नेतृत्वमा र यहाँ गाउँवासी र सम्पूर्ण वरिपरि छरछिमेकीको एउटा श्रमदानको हिसाबमा यो बाटो 1 किलोमिटरको बाटो चाहिँ एउटा कङ्क्रिटको बाटो बनेर हामी लगायत सम्पूर्ण यस बाटोमा आउजाउ गर्ने महानुभावहरूलाई चाहिँ धेरै राहत पुगेको महसुस भइरहेको छ।
अहिले घरि यो टुरिस्ट कस्तो चल्दैछ यो बाटो?
अहिले घरि यो अब हुन त यो स्काई वक जुन चाहिँ छ त्यसमा थुप्रै अब प्रपोजल या त भिजन भए तापनि अहिले इन्कम्प्लिट भए तापनि अहिले फिलहालमा चाहिँ यो एउटा स्काई वक मात्रै छ र त्यसमा पनि वर्तमानमा हामीले देख्नुमा यहाँ नभएको पनि दिनमा 4 गाडी, 5 गाडी, 6 गाडी यस्तो हिसाबले चाहिँ टुरिस्टहरू आइरहेको छ। जुन टुरिस्टहरू पनि उहाँहरूले पनि भविष्यको भिजन चाहिँ यहाँ राम्रो हुने रहेछ भनेर उहाँहरूले पनि कतिवटा मन्तव्य जाहेर गर्नुभएको छ।
रोजगारको व्यवस्थाहरू कस्तो छ?
रोजगार त अब यहाँ कतिवटा टुरिस्ट स्पोट हुँदै गएपछि बाटोको व्यवस्था राम्रो हुँदैछ, अटोमेटिकै अब कतिवटा रोजगार त बढेरै जाने हो। र सँगसँगै आउँदो फ्युचरमा यहाँको जुन चाहिँ एउटा भिजन छ बालुवाबासको त्यो राम्रो पूर्णतया भने झन् अझ राम्रो भएर यहाँको रोजगारको अवसर चाहिँ निकै राम्रो हुन्छ होला जस्तो हामीलाई पनि एकदम महसुस भइरहेको छ।
अहिले हालैमा दोकानपाटहरू निकै थुप्रिएको जस्तो छ यो नाली डाँडातिरसम्म है।
हजुर, अहिले मोटामोटी 4-5वटा दोकान छ, त्यसमा पनि अब रुखो सुखो दुःख चल्दैछ भन्नु पऱ्यो है, र राम्रै हिसाबले चल्दैछ।
एस्ट्रोनोमिका कुवेतको निम्ति भ्याकेन्सी खोलिएको छ। वेटर, वेट्रेस, सर्भरको स्यालेरी 46,800, assistant waiter, assistant waitress एसिस्टेन्ट सर्भरको स्यालेरी 41,300, सिडिपीको स्यालेरी 82,500, कमी 1 55,000, कमी 2 46,800, कमी 3 को salary 41,400, kitchen helper, assistant kitchen receiver, dishwasher salary 41,300, accommodation, transportation, मेडिकलको सुविधा रहेको छ भने उमेर 21 देखि 35 वर्षसम्म, कामको समय 9 घण्टा अनि 1 घण्टाको ब्रेक पाइनेछ। इन्टरभ्यू फ्युचर भिजन कन्सल्टेन्सी, तारिक 19 जुन बिहिबार 2025, Lemon Tree Hotel, third mile, Sevoke Road, near Orbit Mall.